कर्णाली प्रदेश सरकारको स्थापना भएको 7 वर्षको समय अवधिमा 47 जना मन्त्री बनेका छन्। 2079 यता प्रदेश सरकारको दोस्रो कार्यकालमा 40 सदस्यीय प्रदेश सभा रहेकोमा 22 जना मन्त्री बनिसकेका छन्। यस्तै किसिमको अस्थिर प्रक्रिया सङ्घीयतापछि सङ्घीय सरकार र प्रदेश सरकारमा देशैभर देखिएको छ। 2072 साल भन्दा केही दशक अगाडिको राजनीतिक प्रणालीलाई हेर्ने हो भने हरेक 9-9 महिनामा सरकार परिवर्तनको श्रृङ्खला देखिन्थ्यो। तत्पश्चात 2072 सालमा नेपालको संविधान बनेपछि देशको शासकीय स्वरूप सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित हुन पुग्यो। हरेक सरकारको कार्यकाल 5-5 वर्ष टिक्नु पर्थ्यो, तर सङ्घीय सरकार र प्रदेश सरकारमा कुनै पनि दलको स्पष्ट बहुमत नआउँदा दुवै ठाउँमा अस्थिर सरकार हुन पुगेको हो। यसै पनि नेपालको अहिलेको संसदीय व्यवस्थाप्रति प्रश्न उठ्ने गरेको छ। कैयौंले सार्वजनिक मञ्च सभा समारोहमा देशको नेतृत्व तहमा पुगेका व्यक्तिहरूबाट नै अहिलेको संसदीय व्यवस्था भन्दा हिजोको एकात्मक शासन प्रणाली नै ठिक, हिजो एकजना राजा थिए, अहिले मुलुकमा कैयौंजना राजा जन्मेका छन् जस्ता अभिव्यक्ति सुनिन थालेका छन्। झन प्रदेश सरकारमाथि दर्जनौं प्रश्न खडा भएका छन्। यो शीर्ष नेताहरूको कार्यकर्ता पाल्ने थलो हो, यसलाई हटाउनुपर्छ जस्ता अभिव्यक्ति अहिले धेरैको मनमनमा उब्जिएको छ। कर्णाली प्रदेशको राजनीतिक घटनाक्रम पनि कर्णाली प्रदेश सरकारको स्थापना कालदेखि नै अस्थिर हुँदै आएको छ। 2074 साल फागुन 3 गते पहिलो पटक एमाले र माओवादीको गठबन्धनबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाही, उनको कार्यकाल कर्णालीमा धेरै अस्थिर बन्यो। चुनावी गठबन्धनमा पछिल्लो माओवादी र एमालेको एकीकरण पश्चात बनेको नेकपा नै उनकै कारण दुई भागमा विभाजित भयो। यति मात्र नभई नेकपा एमाले समेत पार्टी विभाजनको सङ्घारमा पुग्यो। यसरी उनकै कारण त्यति बेलाको समयमा नेपालको केन्द्रीय राजनीतिमा पनि अस्थिरता आयो, जुन आजसम्म पनि अस्थिर नै भइरहेको छ, जसको बीजारोपण उनीबाटै भएको भन्दा पनि फरक नपर्ला। शाहीपछि कर्णालीमा अरू थप 3 जनाको नेतृत्वमा सरकार गठन भएको छ। पछिल्लो पटक बनेको यामलाल कँडेल नै अस्थिर राजनीति र सरकार परिवर्तनका कारण आफू मुख्यमन्त्री भएको 4 महिना पुग्दा नपुग्दै आज सोमबार प्रदेश सभाबाट दोस्रो पटक विश्वासको मत लिँदैछन्। कर्णाली प्रदेश सरकारको स्थापना भएको 7 वर्ष पुग्न बाँकी नै छ। अहिले कर्णालीमा दोस्रो मुख्यमन्त्रीको कार्यकाल चलिरहेको हुनुपर्थ्यो, तर कँडेल चारौं कार्यकालका मुख्यमन्त्री हुन् भने त्यसमा पनि दोस्रो पटक विश्वासको मत लिँदैछन्। यसरी सत्ता र शक्तिका लागि स्वार्थमा निहित पछिल्लो सरकारको गठबन्धन कति समय टिक्न सक्छ भन्न सकिने अवस्था छैन। यस्तो अवस्थाले नेपालको संसदीय व्यवस्था र संविधान पश्चात बनेको नेपालको शासकीय स्वरूपको सङ्घीय सरकार र प्रदेश सरकारमा तमाम प्रश्न उठेका छन्।
मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?